नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। भारतको कृषिमा भित्रिएको नयाँ प्रविधि।
हो, खास गरी न्यानो युरिया र यसलाई छर्न ड्रोनको प्रयोग कसरी भइरहेको छ भन्ने बारे, होइन त?
हो, ठ्याक्कै। हाम्रो स्रोत सामग्री पनि न्यानो युरिया ड्रोन खेतीको भविष्य भन्ने लेख नै छ। आज यसलाई अलि गहिरिएर हेरौँ न त।
ए, हुन्छ। यो प्रविधिले कसरी काम गर्छ अनि यसका फाइदाहरू के के छन्, किसानहरू कसरी जोडिएका छन्, यी सब कुराहरू केलाउनुपर्छ।
कल्पना गरौँ न, खेतमा मान्छे होइन कि ड्रोनले फरर मल छरिरहेको। उत्तर प्रदेशमा त यो साँच्चै भइरहेको छ रे।
हो। यो न्यानो युरिया भनेको चाहिँ अब युरियाको एकदम सानो कण भएको रूप हो। यसले मल प्रयोग गर्ने तरिका नै बदल्न सक्ने सम्भावना देखाएको छ।
सानो कण भनेपछि बोट बिरुवाले सजिलै लिन्छ।
हो, त्यही त। सानो भएपछि बिरुवाले छिटो र अलि बढी प्रभावकारी ढङ्गले सोस्न सक्छ रे।
ए, भनेपछि मल खेर जाने मात्रा घट्यो नि त। स्रोतले के भन्छ, उत्तर प्रदेशमा कसरी प्रयोग हुँदैछ रे?
एकदम। त्यहाँ अब सरकारले नै यो न्यानो युरिया अनि अरू कीटनाशकहरू पनि छर्नलाई ड्रोनहरू परीक्षण गरिरहेछ।
ड्रोनले कति जमिनमा गर्न सक्छ एकैचोटि?
यी ड्रोनहरूले त एकै उडानमा हेक्टरौं जमिन ढाक्न सक्छन् रे। भनेपछि समय कति बचत भयो, कामदार पनि कम चाहियो।
ओहो, हेक्टरौं जमिन, त्यो त साँच्चै प्रभावशाली कुरा भयो। गति त बढ्यो, तर अर्को फाइदा चाहिँ त्यो रासायनिक प्रयोग घट्छ भनिएको छ नि, त्यो कसरी हुन्छ?
त्यसका दुईटा कारण छन् जस्तो लाग्छ। पहिलो त त्यो न्यानो युरिया आफैमा थोरैले पनि काम गर्ने भयो होइन, बिरुवाले राम्ररी लिने भएपछि धेरै हाल्नै परेन।
कतिसम्म कम हुन्छ होला, केही छ त्यस्तो?
स्रोतले त अब 50%सम्म कमी आउन सक्ने संकेत गरेको छ। सोच्नुहोस् त, आधा कम।
50%, गजब त। अनि दोस्रो कारण नि?
दोस्रो चाहिँ ड्रोनले एकदम ठिक ठाउँमा ठिक मात्रामा मात्रै छर्छ, यताउति छरपष्ट हुँदैन।
ए, भनेपछि अनावश्यक प्रयोग भएन।
हो, त्यसले गर्दा माटो र पानीमा पनि त्यो प्रदूषण कम भयो नि त।
ए हो त, लागत पनि घट्ने, वातावरण पनि जोगिने, यो त निकै राम्रो पक्ष रहेछ। तर प्रविधि जति राम्रो भए पनि किसानले अपनाउन सकेनन् भने त काम भएन नि। तालिम सालिमको केही कुरा छ कि?
छ, यो त एकदम महत्त्वपूर्ण कुरा हो। स्रोतले भनेअनुसार किसानहरूलाई ड्रोन कसरी चलाउने अनि यो न्यानो युरियालाई आफ्नो खेतीमा कसरी मिलाउने भनेर तालिम दिइँदैछ।
तालिम दिइँदैछ, त्यो त राम्रो भयो, किनभने प्रविधि सफल हुन त किसानले चलाउन जान्नु पर्यो, होइन र?
हो नि, उहाँहरूको सहभागिता बिना त कसरी सफल हुन्छ र?
तर एउटा कुरा, यी ड्रोनहरू महँगो हुँदैनन्? किन्ने, मर्मत गर्ने, चलाउने खर्च साना किसानले कसरी धान्लान् त? तालिमले सिप त देला, तर पैसा नि?
यो एकदमै जायज प्रश्न हो। स्रोतले पनि के भन्छ भने यो प्रविधि अझै के रे सुरुवाती चरणमै छ।
ए, परीक्षणमै?
हो, परीक्षणमै। अनि यसको लागत कति पर्छ, विशेष गरी साना किसानका लागि कतिको उपयोगी हुन्छ भन्ने कुराहरू अब मूल्याङ्कन हुँदैछ।
भनेपछि सरकारले अहिले सहयोग गरिरहेको होला, होइन?
हो, अहिले परीक्षण र प्रवर्धनमा सरकारी सहयोग देखिन्छ, तर पछि कसरी अघि बढ्छ त्यो मोडालिटी अझै प्रष्ट भइसकेको छैन। सायद सहकारी मार्फत वा सेवा दिने कम्पनीहरू मार्फत पो पहुँच बढाउने हो कि।
भनेपछि सम्भावना त राम्रो छ, तर चुनौतीहरू पनि रहेछन्।